आज हामी चाहिँ
यहाँ भिडियो त नगर्नु है।
सोनी सर, मिनु भदैनी, हिमा भदैनीको साथमा म पनि छु। यहाँ सुनिता आन्टीको कटेजमा यहाँ तल सेकुवा पाक्दैछ।
नेट लगाउनु न पासवर्ड।
कोलोङ झर्ना जाने बाटोमा मुरीभुसे भन्ने ठाउँमा है यो चाहिँ। यसो यो हाम्रो यो चिसो चासोहरू खाँदै।
मागेन कहिले आएको? यो अगाडि बियर राखेको छ। यो बियर चाहिँ फेरि हाम्रो होइन, हामी चाहिँ एक्सट्रिम खाइरहेछौँ। बियर चाहिँ उयो अङ्कलको एउटा पुसेको अनि।
अनि सोनी सर, यो हाम्रो गाउँमा यसरी दोकानहरू खोल्दा, कटेजहरू खोल्दा कस्तो अनुभव भइरहेछ?
यो हाम्रो गाउँकै विकास हो। गाउँको नभएर यो देशकै विकास म चाहिँ मान्छु। हाम्रा चाहिँ यहाँका गरिब निमुखाहरूलाई पनि केही राहत मिलेको छ,
रोजगारी मिलेको छ।
रोजगारी मिलेको छ।
अनि
अनि आउने जाने आगन्तुकहरूलाई पनि सहज भएको छ, जानकारी म गराउँदछु।
परेलामा झन् मेहेन्दी लाएर आएको छ।
जोसुकै आउने आगन्तुकहरूलाई होइन यहाँ स्वागत गरिन्छ र खाजापानीको व्यवस्था छ भन्ने जानकारी गराइन्छ। मिक्लाजुङ 5।
पहिला पहिला कोलोङ झर्नामा पनि कटेजहरू त अहिले पनि छ, तर अलिकति व्यवस्थित तरिकाको चाहिँ यहाँ मुरीभुसे भन्ने ठाउँमा चाहिँ नि राम्रो व्यवस्थित गर्नुभएको रहेछ हाम्रो सुनिता आन्टी अङ्कलले।
अहिले यहाँ डेभलप हुँदैछ।
ठिक छ। अब यहाँ आउने जाने मान्छेहरू, अब गर्मी सिजन पनि सुरु भयो, अब यसो हावा खान, चिसो खानको लागि मान्छेहरू तलदेखि आउँछ होइन। अनि यसो नास्ता पानी गर्नको लागि पनि व्यवस्थित ठाउँ रहेछ। मलाई पनि एकदम खुसी लाग्यो, आज पहिलोचोटि म पनि आएको छु, एकदम राम्रो रहेछ।
यहाँ चिसो पेय पदार्थ पाउँछ होइन,
यहाँ चाहिँ नि सबै उपलब्ध हुने रहेछ।
लोकल कुखुराको भाले।
पुसेर खोइ बाख्रा भेला पार्न आउनु।
मम्मी पनि आउँदै हुनुहुन्छ, राम्रो रहेछ।
मम्मीले यो खानुहुन्छ, मम्मीलाई पनि बोल न। म त यति नै हो, मैले खाने भनेको त्यो पनि हाम्रो मम्मीले खानुहुन्छ।
ल, केही अरू भनाइहरू भदैनीहरूको केही छ?
छैन पुसे।
छैन? केही एक दुई शब्द गए हुन्थ्यो। हाम्रो हिमा भदैनीलाई कस्तो लागिरहेछ हाम्रो गाउँमा यसरी दोकान खोल्दाखेरि?
मलाई कस्तो पनि लागेको छैन, मलाई नदेखाउनु क्यामेरा, म बोल्ने मर्दै छैन।
के अरे के अरे यो जेसुकै गरोस् भन्ने जस्तो क्या।
पेमा, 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 नानी
ल है, हाँसी मजाक आफ्नो ठाउँमा छ, यसो बसी बिहालो हाँसी मजाक।
कहाँ गयो?
ल साथी हो, भिडियो मैले अफ गरेँ, अर्को भिडियोमा भेटौँला।
कता?